Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुस्पा नगरपालिका 7 को वडा कार्यालयमा छापा मारेको छ। वडा अध्यक्ष सुभाष चन्द्र शर्मा पौडेलले 12 लाख हिनामिना गरेको अभियोग लागेसँगै अख्तियारले छापा मारेको हो। अख्तियारले वडा कार्यालयका सम्पूर्ण कागजपत्र जफत गरेको छ। वडा अध्यक्ष शर्माले गत आवकको 12 लाखको हिसाब किताब लुकाएपछि वडा सदस्यहरूले हिसाब देखाउन दबाब दिएका थिए। वडा अध्यक्षले हिसाब देखाउन नसकेको वडा सदस्य परशुराम पुरीले बताए।
म परशुराम पुरी, कुस्मा वडा नम्बर 7 को वडा सदस्य, म जिल्ला समन्वय समितिको प्रमुखको उम्मेदवार पनि हो। यो हाम्रो वडाको विषयमा धेरै चर्चा आइराखेको छ। यो चाहिँ किन आएको हो भने योभन्दा पहिले पनि मैले बोलेको थिएँ कि हिसाब किताब मैले खोजेको थिएँ, पारदर्शी छ छैन हेरौँ भनेर। त्यो त्यहाँ देखाउन ढिला भएको कारणले चर्चामा धेरै आयो र चाहिँ अख्तियार आएर चाहिँ के अरे यो मिडियामा चाहिँ आएको देखेर उजुरी पनि पहिले परेको थियो होला, अब हामीलाई थाहा छैन। अख्तियार आएर अख्तियारबाट सबै हामीलाई हाम्रो रोगमा राखेर त्यहाँ भएका विकासका कामहरूका खर्चका वा भएको बनेको कामहरू सबै हेरेर नापजाँच गरेर गएको छ। अब अख्तियारले लिएर गइसकेपछि के गर्छ हामीलाई थाहा छैन। जहाँसम्म लाग्छ सही निर्णय देला। अब यो विषयमा म बोल्नुभन्दा पनि अख्तियारले हेर्ने हो। अब अहिले मैले के भन्न सक्दिनँ। अख्तियारबाट चाहिँ सबै आएर छानबिन गरेर गएको छ। मलाई ढुक्क लागेको छ कि पक्कै पनि सही निर्णय त्यहाँबाट हुन्छ भन्ने।
हामीहरूले पनि।
वडा अध्यक्ष सुभाष चन्द्र शर्माले 12 लाख नभई 8 लाख भएको स्वीकार गरेका छन्, तर त्यसको हिसाब किताब आफूसँग नभई सचिवसँग हुने भन्दै पन्छिएका छन्।
धन्यवाद। कुस्मा नगरपालिका वडा नम्बर 7 को विषयलाई लिएर मिडियामा जुन कुरा आयो, त्यस पश्चात पोखराबाट अख्तियार अनुसन्धान दुरुपयोग आयोगको कार्यालयबाट यहाँ आउनुभयो र हाम्रा सबै गतिविधिहरू उहाँहरूले स्पष्टसँग हेर्नुभयो र उहाँहरूले चाहिँ जुन खालको टिका टिप्पणी आयो त्यसमा चाहिँ केही पनि रहेनछ भन्ने हिसाबले चाहिँ मलाई लाग्छ उहाँहरूले चाहिँ बुझ्नुभयो होला। र उहाँहरूले हामी जुन चालु खर्चको विषयलाई लिएर जुन कुरा आइरहेको थियो, हाम्रो एभिन्युज मिडिया मार्फत 10 लाख भन्ने कुरा जुन आयो, त्यसमा 8 लाख भएको र 8 लाखमा पनि हामीले चाहिँ सामाजिक परिचालकको तलब त्यहीँबाट दिनुपर्ने मोटामोटी 1,56,000 रुपियाँ, त्यसमाथि विभिन्न संस्थाहरूलाई चाहिँ सहयोग केही अङ्क ठ्याक्कै मलाई अहिले सम्झना भएन गर्दाखेरि चाहिँ 4 लाख जति चाहिँ बाँकी र त्यसमा पनि तपाईँको 2 लाख जति मौजुदा अहिले रकमै बाँकी र 2 लाख जति तपाईँको यो अवधिसम्मको चाहिँ कार्यालय सञ्चालनका विभिन्न कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू सडक नम्बरमा भएका छन्। त्यो भएको मोटामोटी त्यसको सम्पूर्ण रूप चाहिँ उहाँहरूले चाहिँ नगरपालिकामा त्यसको रेकर्ड रहन्छ। हामी चेक काट्ने निकाय पनि होइन, हामीले त्यसमा अभिलेख राख्ने पनि वडा एउटा सेवा युनिट हो। नगरपालिकामा सबै हिसाबको चाहिँ अभिलेखहरू फाइनल्ली अभिलेख त्यहीँबाट रहने, त्यहीँबाट चेक काटिने हुँदाखेरि त्यहीँ नगरपालिका कार्यालयबाट यो वडासँग सम्बन्धित सबै कागजातहरू उहाँहरूले चाहिँ हेर्नुभएको छ।
सर, यो पेरोल सामाजिक परिचालक पेरोलको 1,44,000को हो कि
1,56,000।
56,000को?
हजुर, त्यसमा 12 महिनाकोमा 13 महिनाको चाहिँ हिसाब हुन्छ।
जो वडा सदस्यबाट अलि अघिल्लो पटक वडा सदस्य।
हजुर, यो अवसर दिनुभयो, म धन्यवाद दिन चाहन्छु। यो किन बाहिर आयो भन्ने विषयमा वडा सदस्य र हाम्रो बिचमा मलाई लाग्छ कुस्मा नगरपालिकामा सबैभन्दा बढी हार्दिकता, एकता भएको वडा वडा नम्बर 7 हो। वडा सचिव यहाँबाट सरुवा भएर गइसकेपछि यहाँ मलाई पनि नहुने, आलेप पनि नहुने र यहाँ अभिलेख राख्न नपर्ने र यसको अभिलेख कुस्मा जुनसुकै गाउँपालिका र नगरपालिकाको अभिलेख चाहिँ नगरपालिका सम्बन्धित गाउँपालिकामै रहने र त्यहीँबाट चेक काटिने हुँदाखेरि त्यसको हिसाब किताब चाहिँ के कति खर्च भयो, कुन कुन शीर्षक जुन शीर्षकहरू हामीले छुट्याइएको थियो त्यसको हिसाब किताब के कति खर्च भयो भनेर चाहिँ मैले पनि मागेको हो वडा सचिवज्यूसँग। यो यसको विषयमा नगरपालिकाबाट हिसाब किताब लिएर आउनुहोस् भनेर मैले भनेको थिएँ र म पनि आफूले गएर त्यहाँ नगरपालिकामा मागेको थिएँ। त्यहाँ असाध्यै यो साल तमामीको बेला भएर पनि होला, आर्थिक वर्षको अन्त्यमा हाम्रो योजनाहरू पछिल्लो समयमा मात्रै किताब निस्केर सुरुवात भएको हुनाले चाहिँ एकदमै व्यस्तताको कार्यबोझको कारणले उहाँहरूले चाहिँ ती सबै बिलहरू हेर्नको लागि चाहिँ समय लागेर दिन ढिलो भएको मात्रै हो। त्यसमा कुनै अनियमितता भएको, पारदर्शिता नभएको भन्ने कुरा होइन। वडा सदस्यज्यूले बोल्ने सन्दर्भमा पनि मैले उहाँको चाहिँ आवाज हेरेको छु। त्यो कर्तव्य हो हिसाब खोज्ने कुरा, त्यो सही कुरा हो उहाँको। तर उहाँले चाहिँ अनियमितता भएको, भ्रष्टाचार भएको भनेर भन्नुभएको छैन र भोलि पनि भन्नुहुने छैन, किनकि यहाँ कुनै अनियमितता भ्रष्टाचार भएको छैन। वडा सदस्यहरूको निर्णय बिना एक रुपियाँ पनि भुक्तानी भएको छैन,
उहाँले आफै माइनेटमा सही त गर्नुभएको छ तपाईँहरूको निर्णयमा?
गर्नुभएको छ। एकदमै हामी सबैजनाले सहमतिमा बाहेक हामी एक रुपियाँ पनि तलमाथि गरेका छैनौँ। यसमा चाहिँ उहाँले कुन कुन शीर्षकमा कति खर्च भयो, कति भुक्तानी हुन बाँकी छ भन्ने कुरा हेर्न खोज्नु भएको मात्रै हो। त्यो कुरा चाहिँ हामी सबै वडा सदस्यहरूले खोजेका हौँ। उता कुस्मा नगरपालिकामा त्यो हिसाब दिन ढिलो भएको कुराले चाहिँ यो बाहिर चाहिँ मिडियामा नआउनु पर्ने थियो, आयो, त्यो पनि राम्रै भयो। किन भन्दाखेरि चाहिँ हामीलाई अख्तियारबाट पनि यहाँ आइसकेपछि अब राष्ट्रिय मिडियाले चाहिँ कुरो उठाइरहँदा र अख्तियारका दुरुपयोग अनुसन्धान आयोगबाट यहाँ आउनुभयो। अब उहाँहरूले यस विषयमा जवाब चाहिँ निश्चित रूपमा जनताले थाहा पाउने गरिकन आउनेछ। र म के निवेदन गर्न चाहन्छु भने 7 नम्बर वडा त्यस्तो हिसाबले चाहिँ भ्रष्टाचार भएको छैन। बरु हाम्रो व्यक्तिगत रूपमा हाम्रो बरु खर्च भएर केही कुराहरू भएका होलान्, तर चाहिँ हामीले चाहिँ जनताको पैसा एक रुपियाँ पनि लिने काम चाहिँ हामीले गरिएको छैन र त्यो हामीलाई चाहिँ वडा सदस्यहरूलाई आवश्यकता पनि छैन। किन भन्दाखेरि आर्थिक हिसाबले पनि सबै वडा सदस्यहरू चाहिँ सस्टेनेबलै हुनुहुन्छ।
भनेपछि वडा सदस्यहरूले।
अख्तियारले तत्काल बिल भरपाई पेश गर्न वडा कार्यालयलाई भनेको छ। वडा सचिवको यही बेलामा सरुवा भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.